मुख्य प्रतिस्पर्धी खासै त्यो हिसाबले मेरो मुख्य प्रतिस्पर्धी भनेको यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको चाहिँ रोजगार, यहाँको चाहिँ विकास।
हजुर।
वर्षौँ चाहिँ यहाँ अन्तर्राष्ट्रले चाहिँ हामीलाई चाहिँ उत्कृष्ट भनेर चाहिँ बढी कर तिर्ने भनेर सम्मान पनि गरिरहेको छ। त्यो पनि गर्वैको कुरा हो हजुरको। सरकार हामी मात्रै नभएर एउटा चाहिँ सरकारलाई पनि भनेर हामी चाहिँ पाल्पातिर गएर एउटा दुईवटा टोली 100-100 जनाको किसानको टोलीलाई हामीले चाहिँ एउटा समूह बनाएर त्यसपछि तपाईँहरूलाई चाहिँ 10-10 लाख रुपियाँ हामीले चाहिँ दिन्छौँ, यो बिउ सिउ किनेर यो चाहिँ खेती गर्नुहोस्।
श्री न्यू कुमकुम ज्वेलर्स, परिवारको खुसी परिवारलाई समर्पण।
सधैँभरि खुसी रहनु है छोरी।
आज हामीसँग हुनुहुन्छ रुपन्देही क्षेत्र नम्बर 2 नेपाली काङ्ग्रेसका उम्मेद्वार चुन्नु प्रसाद पौडेल। स्वागत छ हजुरलाई।
धन्यवाद।
चुन्नु प्रसाद पौडेल भन्ने बित्तिकै एउटा सफल बिजनेसम्यान, सफल उद्यमी भनेर चिनिन्छ।
हजुर,
यो एक्कासी यो राजनीतितिर होमिने विचार चाहिँ हजुरलाई कसरी आयो?
म चाहिँ लामो समयदेखि व्यापार व्यवसाय गर्दै आएँ र समाजको सेवा पनि गर्दै आएँ।
हजुर।
जस्तो व्यापार व्यवसाय भन्नाले उद्योग, स्वास्थ्य, पर्यटन लगायतका व्यापार व्यवसाय गर्दै तपाईँको समाजमा पनि धेरै सामाजिक कामहरू म गर्दै आएँ। अनि त्यसपछि मान्छेलाई के हुन्छ भन्दाखेरि अब धेरै भयो त, म 42 सालदेखि अहिलेसम्म व्यापार व्यवसाय उद्योग धन्दा गर्दै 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 अगाडि बढेँ। अनि अब व्यापार व्यवसाय त गरियो आफ्नो ठाउँमा, अब हजारौँलाई रोजगारी पनि दिइयो। अब चाहिँ समाजमा चाहिँ राजनीतितर्फबाट गएर चाहिँ सेवा गरौँ नि त देशको जनताको भन्ने हिसाबले चाहिँ अहिले म चाहिँ राजनीतिमा अब तपाईँको अहिले चाहिँ देश अलिकति अब यस्तै अवस्थामा छ, हजुरहरूलाई थाहै छ। त्यसलाई चाहिँ समाजलाई पनि केही परिवर्तन गर्नुपर्छ र समाजको पनि सेवा गर्नुपर्छ। मेरो सेवा त मैले त मेरो आफ्नो उद्योग धन्दा सबै गरेँ, समाजमा आएर पनि समाजलाई पनि केही दिनुपर्छ। मेरो चाहिँ जुन अनुभव गरेँ मैले व्यापार व्यवसाय गरेर त्यो अनुसार चाहिँ अहिले समाजलाई पनि केही चाहिँ गर्छु म भनेर चाहिँ अगाडि बढेको छु राजनीतिमा।
व्यापार व्यवसाय भन्नुभयो, तपाईँ लामो समयदेखि व्यापार व्यवसायमै हुनुहुन्छ। अहिलेको दिनसम्म आउँदाखेरि जस्तो के केमा चाहिँ इन्भेस्ट गर्नुभएको छ, तपाईँको इन्कम सोर्सहरू के के छ अहिले?
अहिले त म चाहिँ जस्तो उद्योग धन्दामा जस्तो मानौँ एउटा यशोदा फुड्स र चाउचाउ छ, करेन्ट चाउचाउ, त्यसपछि चाहिँ हाम्रो करेन्ट मसला छ, त्यसपछि एउटा तपाईँको चाहिँ मल्टिलेयर यो सोना पोलिमर्स भनेर छ, त्यो चाहिँ बाहिरबाट दाना लिएर पेलेर प्लास्टिकहरू निकाल्छ।
करेन्ट आउँछ? ए हजुर हजुर हजुर।
अनि त्यस्तै गरेर हाम्रो यो ऱ्यापर हुन्छ तपाईँको पोलिमर्स भन्छ एउटा सोना प्याकेजिङ। सोना प्याकेजिङ भनेको कस्तो भन्दाखेरि त्यो चाहिँ रेपर तयारी गरेर कुनै पनि कम्पनीहरूलाई उद्योगहरूलाई दिने। त्यसमा चाहिँ होइन, हामीले जस्तो मैले चाहिँ त्यो तयार गरेँ, त्यो तयार गरिसकेपछि जस्तो चाउचाउ उद्योगले लियो भन्नुहोस्, चाउचाउ उद्योग लिएर उसले पाउचिङ गर्छ, प्याकेजिङ गर्छ, त्यो खालको एउटा भयो।
भन्नाले आफूले प्रडक्ट नगर्ने, अरू कम्पनीलाई दिनु भन्नुभयो? ए
त्यस्तै चाहिँ अहिले बुटोलमा चाहिँ एउटा गौरवको कुरा हायत प्यालेस
ए हाइट प्यालेस हजुरको सञ्चालनमा,
हजुर होटल पनि हामी सञ्चालनमा ल्याएका छौँ।
त्यो तपाईँको एकल हो कि?
नै हामी चाहिँ साझेदार छौँ, हामी साझेदार छौँ, साथीहरू हुनुहुन्छ।
ए ए ए हजुर।
त्यसै गरेर चाहिँ बुटोल हस्पिटल प्राली भनेर नि हामी साझेदारमा एउटा बुटोलको अत्याधुनिक भन्नुपर्छ, सानो सानो भए पनि एउटा चाहिँ यस क्षेत्रको अब चाहिँ स्वास्थ्य क्षेत्र पनि यही हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ है।
बुटोल हस्पिटल प्राली भनेपछि त
अब त्यो पुरानो चाहिँ पाराले अलिकता चाहिँ अब मान्छेहरू चाहिँ धेरै चाहिँ जनचेतना भइसक्यो, त्यो गर्दा अलिकता क्वालिटी पनि दिनुपर्छ, सरसफाइ पनि हुनुपर्छ, भवन पनि त्यही अनुसारको हुनुपर्छ भन्ने खालको एउटा चाहिँ बुटोल हस्पिटल प्रणालीले पनि तपाईँको चाहिँ अहिले समाजमा यो चाहिँ क्षेत्रमा नै अब चाहिँ स्वास्थ्य क्षेत्र पनि अगाडि बढ्नुपर्ने छ अहिलेको आवश्यकता भन्ने चाहिँ एउटा चुनौती चाहिँ थपेको छ त्यसमा पनि। त्यही हिसाबले चाहिँ अगाडि बढिरहेको छु।
भनेपछि हजुरको यशोदा फुड प्रडक्ट्स अनि बुटोल हस्पिटल प्राली, हायत प्लेस,
हजुर हजुर, एउटा सोना पोलिमर्स, एउटा चाहिँ तपाईँ सोना प्याकेजिङ, एउटा चाहिँ मल्टिलेयर्स भन्ने एउटा चाहिँ दाना लिएर त्यो पेलेर प्लास्टिक निकाल्छ एउटा, त्यो उद्योग।
ए हजुर।
यस्तै लगायतको अब तपाईँको होटल भयो, हस्पिटल भयो, यस्तै लगायतको उद्योगहरू चाहिँ सञ्चालन गरेको छौँ हामी।
यति आजको दिनसम्म आइपुग्दाखेरि यति सफल हुनुभएको छ, यस पछाडि त स्ट्रगल पनि ठुलै छ होला, सिधै चुन्नु प्रसाद पौडेल त भएको छैन होला, यो थोरै इतिहासलाई बुझाइदिनु न।
हजुर हजुर। नै नै होइन, इतिहास त म चाहिँ तपाईँको 2042 सालमा म अध्ययन गरिसकेपछि
हजुर।
3.5 वर्ष चाहिँ मैले गाउँको एउटा प्राविमा चाहिँ हेडमास्टर भएर टिचिङ पनि गरेको थिएँ।
गाउँ भन्नाले कहाँ?
बागलुङ जिल्लाको हुक्देश्वर गाविस थियो त्यति बेला, त्यो अहिले बागलुङ जिल्लाको बरेङ गाउँपालिका वार्ड नम्बर 2 पर्छ।
ए हजुर हजुर हजुर
अनि त्यहाँ मैले पढाइ अध्ययन सिद्धिसकेपछि 3.5 वर्ष चाहिँ मैले टिचिङ पेसा गरेँ।
हजुर
त्यहाँ टिचिङ पेसा गरिसकेपछि म 2042 सालमा चाहिँ गुल्मीमा यताबाट चाहिँ गाडी गयो यो बुटोल हुँदै, त्यो गाडी गइसकेपछि चोरकाटे भन्ने ठाउँमा चाहिँ आएर 42 सालमा चाहिँ म व्यापार सुरु गरेँ। त्यहाँ चाहिँ किराना गल्ला लगायत त्यो सुरु गरिसकेपछि मैले चाहिँ 53 सालसम्म 2053सम्म चाहिँ गुल्मीमै रहेर चाहिँ मोटामोटी 11 वर्ष चाहिँ मैले त्यहाँ काम गरेँ।
हजुर।
अनि त्यसपछि म चाहिँ 54 सालमा बुटोलको बजारमा आएर मैले चाहिँ होलसेल व्यापार किरानाको त्यो गर्दै त्यसपछि म 2066मा चाहिँ उद्योग धन्दातिर लागेँ।
भनेपछि हजुरको पारिवारिक अवस्था कस्तो थियो?
पारिवारिक त अब पहिला त हामी सामान्य परिवारको मान्छे हो, अब किसान परिवारको मान्छे हो हामीहरू है।
किसान परिवारको छोरा आज एउटा नेपालकै उत्कृष्ट व्यवसायीको रूपमा हुनु।
बुवा हजुर हजुर। अब त्यो त एउटा चाहिँ अब तपाईँको समयको परिवर्तन हो होइन, समयको परिवर्तन हो।
हजुर
अब अहिलेका जस्तो युवाहरूले नि समयको परिवर्तन अनुसार चाहिँ जुन चाहना छ नि, त्यही समयले चाहिँ समयको परिवर्तन हो।
हजुर
अब गर्दै गर्दै एउटा मेहनत गरिसकेपछि अगाडि बढ्नु त अब स्वाभाविक हो। हुन त अब कोही अगाडि बढ्छ, कोही पछाडि हट्छ, कोही चाहिँ अब आउनु सक्दैन, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
आफ्नो लकको कुरा नि होला, आफ्नो साथीभाइको चाहिँ एउटा तपाईँको चाहिँ मेलमिलाप, पार्टनर साथीहरूको मेलमिलाप है, ठुलो चाहिँ ऊ चाहिँ भएको, ठुलो हृदय भएको त्यो मिल्ने खालको त्यस्तो साथीहरू पनि चाहियो। त्यो हुँदै हुँदै म चाहिँ एउटा पार्टनर साथीहरूसित जोडिँदै यो चाहिँ व्यापार व्यवसायमा चाहिँ सँगसँगै अगाडि चाहिँ बढेको हो।
ठिक छ, आजको दिनसम्म आइपुग्दाखेरि जो सन्तुष्ट हुनुहुन्छ व्यापारिक क्षेत्रमा।
ठिक छ, ठिक छ हजुर, यस्तै छ भएछ। अब राज्यले पनि तपाईँको यो लुम्बिनी प्रदेशको हामी चाहिँ एक नम्बरै हो आयकर तिर्ने भनौँ भनौँ विभिन्न खालका कर तिर्नेमा। अब वर्ष तपाईँको वर्षौँ चाहिँ यहाँ आन्तरराष्ट्रले चाहिँ हामीलाई चाहिँ उत्कृष्ट भनेर चाहिँ बढी कर तिर्ने भनेर सम्मान पनि गरिरहेको छ। त्यो पनि गर्वैको कुरा हो हजुरको। सरकार हामी मात्रै नभएर एउटा चाहिँ सरकारलाई पनि केही चाहिँ हामीले कन्ट्रिब्युसन गरेका छौँ भने त्यस्तै चाहिँ अब हजारौँले चाहिँ रोजगारी पनि पाएको अवस्था छ। अझ एउटा कुरा त के छ भने तपाईँको चाहिँ हामी के गरेका छौँ भने एउटा चाहिँ करेन्ट चाउचाउ सुन्नुभयो होइन, करेन्ट चाउचाउ 50 रुपियाँ होला।
करेन्ट तपाईँ सुन्यो? हजुर हजुर
त्यो चाहिँ पहिला कोरियाबाट आउँथ्यो तपाईँको, मोटामोटी 200 रुपियाँमै एक प्याकेट पाउँथ्यो।
हजुर।
अनि त्यो नेपालीले चाहिँ यहाँ नेपालमा आएर आयात गरेर अनि त्यो खाने गर्नुहुन्थ्यो नेपाली कस्टमरहरूले। अनि त्यो भइसकेपछि हामीले योभन्दा 8 वर्ष पहिला चाहिँ एउटा चाउचाउ उद्योग स्थापना गऱ्यौँ।
हजुर
त्यो स्थापना गरिसकेपछि अनि त्यहाँबाट त्यो कोरियाबाट चाउचाउ चाहिँ त्यत्रो प्याकेट चाहिँ 200मा बिकेछ भने हामीले पो नेपालमा किन बनाउन नसक्ने भन्ने खालको एउटा चाहिँ रिसर्च भयो हाम्रो मेरो पार्टनर साथीसँग।
हजुर।
अनि त्यहाँबाट हामी मिलेर चाहिँ रिसर्च गऱ्यौँ। त्यसपछि मैले भने यो चाहिँ पहाडमा मैले चाहिँ त्यो बारीमा अकबरे खुर्सानी भन्ने कोही कोही बोट भएर मेरो आमा बुवा पहाड चाहिँ हुँदाखेरि म पनि सानो हुँदाखेरि अनि त्यो धेरै पिरो हुने, अनि त्यहाँबाट हामी खान नसक्ने, मेरो बुवाले खानुहुन्थ्यो।
अकबरे खुर्सानी। हजुर।
अनि त्यसपछि अब त्यो चाउचाउ कस्तो छ भने धेरै पिरो हुने, यो जुन कोरियाबाट आएको छ धेरै पिरो छ, अब इन्डियाबाट ल्याएको खुर्सानी त्यति पिरो पनि नहुने। अनि त्यसपछि मैले सोचेँ यो पेटलाई पनि खास असर नगर्ने त्यो खुर्सानीले। अब हाम्रो हजुरबुवा बुवाले भन्नुहुन्थ्यो त्यो खुर्सानी खाँदा चाहिँ पेटको ग्यास्ट्रिक पनि सन्चो हुन्छ भनेर। अनि हामीले चाहिँ के सोच गऱ्यौँ भन्दाखेरि साथी र हामी मिलेर यसलाई चाहिँ पहाडको खुर्सानी युज गरौँ नि त, इन्डियाको चाहिँ खुर्सानी नराखेर यो चाउचाउमा चाहिँ पहाडको थोरैले पनि धेरै पिरो हुन्छ, अनि यसलाई राखौँ न त भनेर अनि हामी त्यो चाहिँ एउटा सुरु गरिसकेपछि अनि
यो सुरु गर्नुभयो, यो करेन्ट चाउचाउ बनाउन सुरु गरेको समय कति जति भयो?
समय त लगभग चाहिँ तपाईँको 6 वर्ष जति भयो हजुर।
6 वर्ष।
अनि त्यसपछि यहाँ चाहिँ तपाईँको खुर्सानी पाएन।
हजुर।
त्यसपछि गाउँ चाहिँ खुर्सानी खोज्न गयो, कोही 1 किलो पाइन्छ, कोही 2 किलो पाइन्छ, त्यो हिसाबले फ्याक्ट्री चलेन। एउटा चाहिँ हामीले स्याम्पलिङ बनाइयो। त्यसै बनाइसकेपछि इलामतिर अलिकता चाहिँ हुने रहेछ यो, यता गुल्मी बागलुङतिर अलि चाहिँ यो पाल्पा एकदम न्यून थियो।
हजुर।
अनि त्यसपछि अब चाउचाउ चाहिँ त ठिक बन्यो हाम्रो। त्यसपछि चाहिँ त्यो खुर्सानी चाहिँ राख्ने जुन हो त्यो पाइएन। त्यहाँबाट हामीले के सोच्यौँ भने होइन किसानलाई चाहिँ प्रमोट गरौँ भनेर हामी चाहिँ पाल्पातिर गएर एउटा दुईवटा टोली 100-100 जनाको किसानको टोलीलाई हामीले चाहिँ एउटा समूह बनाएर त्यसपछि तपाईँहरूलाई चाहिँ 10-10 लाख रुपियाँ हामीले चाहिँ दिन्छौँ, यो बिउ सिउ किनेर यो चाहिँ खेती गर्नुहोस्। त्यो खेती गरिसकेपछि त्यसको जुन उत्पादन हुन्छ तपाईँको चाहिँ त्यो खुर्सानी, त्यो पनि अहिले चाहिँ हामी तपाईँलाई चाहिँ यो रेट राखेर त्योभन्दा तल नघट्ने गरी तपाईँसँग ल्याइदिने, अनि तपाईँले 1 वर्ष 2 वर्ष 3 वर्ष कतिमा चाहिँ हाम्रो पैसा चाहिँ तपाईँले निर्ब्याजे त्यो फिर्ता गर्दै जाने भन्ने त्यस्तो सहमति गरिसकेपछि अनि उहाँहरूले पाल्पामा चाहिँ खुर्सानी खेती गर्नुभयो। खुर्सानी खेती गरेर त्यहाँ उत्पादन भयो। त्यो खुर्सानी हामीले लिएपछि अनि हाम्रो चाउचाउ उद्योग चाहिँ अगाडि बढ्यो। त्यस्तै हुँदै गुल्मी भयो, अर्घाखाँची भयो, बागलुङ भयो, हुँदै पूर्वतिर हेटौँडा लगायतका पूर्वतिरका जिल्लाहरूमा
आजको दिनसम्म त यो करेन्ट चाउचाउकै लागि खुर्सानी खेती गरेको पनि धेरै देखिन्छ।
हजुर खुर्सानी खेती गरेको। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि पहाड पहाडमा पनि खुर्सानी खेती हुँदै हुँदै बढ्दै बढ्दै गयो खेती। अनि विदेशी न जुन बाध्य भएका युवाहरू छन् त्यो युवाहरू पनि विदेशबाट फर्केर चाहिँ गाउँमा गएर चाहिँ खुर्सानी खेती गर्न लागे।
हजुर।
त्यहाँ चाहिँ एउटा फाइदा के छ भन्दाखेरि त्यो बाँदरले पनि खाँदैन। अनि त्यसपछि 1 वर्ष लगाएपछि त्यो 3 वर्ष हुन्छ, 1 वर्ष लगाएपछि 3 वर्षसम्म काम गर्छ, त्यो बोट फेरि उम्रेर आउँछ।
हजुर।
अनि त्यसपछि विदेशबाट आउने चाउचाउ पनि तपाईँको हदै एकदम न्यून न्यून भयो आयात। त्यसपछि अर्को के भयो भन्दाखेरि जुन चाहिँ त्यो पहाडबाट लिएको अकबरे खुर्सानी हालेर बनाएको हाम्रो चाउचाउ छ, त्यो चाउचाउ चाहिँ फेरि चाहिँ निर्यात भयो। मोटामोटी 25वटा देशमा चाहिँ हाम्रो चाउचाउ चाहिँ जुन 50 हजुर विदेशमा पनि हुन्छ हजुर।
ए, यो करेन्ट चाउचाउ नेपालमा मात्र नभएर विदेशमा पनि निर्यात हुन्छ।
यो चाहिँ 25वटा देशमा मोटामोटी 25भन्दा बढी होला, 25वटा देशमा चाहिँ हाम्रो डिस्ट्रिब्युटर छ। त्यहाँ चाहिँ त्यो पहाडको किसानको खुर्सानी चाहिँ अहिले चाहिँ तपाईँको 25वटा देशमा गएर त्यहाँको जनताहरूले खाइरहेछ। भनेपछि तपाईँको एउटा फाइदा के भयो, इन्डियाको खुर्सानी चाहिँ बन्द भयो, यहाँबाट नेपालको पैसा चाहिँ इन्डिया भारत गएन।
हजुर।
अर्को कुरा के भयो भन्दाखेरि विदेशमा जुन चाहिँ किसानले फलाएको खुर्सानीको जुन चाहिँ त्यो लिएर हामी चाहिँ जुन चाउचाउमा राखेर चाहिँ राख्यौँ, त्यो चाहिँ विदेश चाहिँ निर्यात भयो। निर्यात भइसकेपछि विदेशी डलर हामीसँग आयो।
हजुर।
आएपछि किसानहरूले पनि त्यो पैसा त अब नगदे बाली हो तपाईँको, तुरुन्तै ल्याउँछ, तुरुन्तै पैसा त पाइहाल्छ। त्यो चाहिँ किसानले पनि पैसा पायो। अनि बाहिर तपाईँको निर्यात भएर विभिन्न देशहरूबाट पनि नेपालमा पैसा आयो। त्यो हिसाबले के भयो त भन्दा यो कृषि क्रान्ति भन्ने हुन्छ नि, अब तपाईँको मोटामोटी यसको चाहिँ खपत चाहिँ हाम्रो उद्योगमा हामीले चाहिँ सकभर चाहिँ नेपाली जो युज गर्ने, इन्डियनको खुर्सानी चाहिँ हामी युज नगर्ने भनेर नेपालकै खुर्सानी अहिले प्रशस्त हुन लाग्यो।
हजुर हजुर।
तपाईँको प्रशस्त हुन लागिसकेपछि के भयो त भन्दा पुरै खुर्सानी जति हाम्रा चाहिँ नेपालकै युज हुन्छ। भनेपछि बाहिर चाहिँ करोडौँ रुपियाँ चाहिँ बाहिर जान विदेशी पनि बन्द भयो। अनि किसानहरूले गाउँ गाउँमा चाहिँ पैसा भयो, चलायमान भयो, आर्थिक चलायमान भयो, किसानलाई राहत भयो, बाँदरले पनि खाएन। विदेशीका जुन युवाहरू हुन्छन् उनीहरू यहाँ आएर नेपालमा चाहिँ खुर्सानी खेती गर्न थाले।
हजुर।
भनेपछि यो एउटा हिसाबले के भन्दाखेरि एउटा यशोदा फुड्स उद्योगले कृषि क्रान्ति चाहिँ गरेको छ। कृषकहरूलाई जुन चाहिँ यो गरेर प्रमोट गरेर जुन चाहिँ हामी चाहिँ एउटा ऋण स्वरूप भनौँ न, त्यो चाहिँ पैसा लगानी गरेर अनि कृषकहरूलाई चाहिँ प्रमोट गरेर अनि उहाँहरूसँग चाहिँ रेट जुन चाहिँ खुर्सानी खरिद गर्छ त्यो किसानको चाहिँ मेहनतलाई चाहिँ उच्च राखेर त्यो चाहिँ रेट नघटाइकन अनि तपाईँको चाहिँ किसान अहिले लाभान्वित भएको छ। त्यसलाई चाहिँ भन्ने हो भने वास्तवमा तपाईँ चाहिँ के भन्न चाहन्छु म भने यो कृषि क्रान्ति भनेको हो यस्तो खालको क्रान्ति भयो भने देशमा विकास हुन धेरै बेर लाग्दैन।
अरू यस्तै
भनेपछि अरबौँ करोडौँ रुपियाँको चाहिँ खुर्सानी चाहिँ नेपालमा चाहिँ खपत विदेशी जुन विदेशी हो नि, चाउचाउ चाहिँ विदेशी हो भनेपछि हाम्रो नेपालको खुर्सानी चाहिँ 25वटा देशमा 25-28वटा देशले लगेर चाहिँ हाम्रो खायो। भनेपछि यहाँको चाहिँ किसानहरूको आर्थिक उन्नति, आर्थिक जीविको चाहिँ पार्जन तपाईँको बढ्यो। त्यो गर्दाखेरि एउटा चाहिँ उद्योगले गर्दाखेरि यति चाहिँ गर्न सक्छ भने राज्यकोले चाहने हो भने धेरै गर्न सक्छ।
तपाईँ एउटा आफै व्यक्तिगत लगानीमा त यति जनताको लागि गर्नुभएको छ, यति राजनीति चुनाव जितेर जुन सार्वजनिक सेवामा पुग्नुहुन्छ, त्यसपछि योजना के के छ?
हजुर। अब योजना त यस्तो हेर्नुहोस्, अब पहिला त एउटा अब राजनीतिमा लगाइसकेँ, अब जित्ने खालको कुरो हो, जित्न पर्यो, जनताले चाहिँ मलाई पत्याउनु पर्यो। अब हात त जनताकै छ होइन। अब म व्यवसाय लगायत राजनीति गर्दै, राजनीति र व्यवसाय साथसाथै भन्नु न गर्दै आएँ। अब अहिले र चाहिँ राजनीतिमा होमिएको छु।
जित्ने सम्भावना कतिको छ?
जित्ने सम्भावना त अब यहाँको चाहिँ अब म धेरै अब योभन्दा 30औँ वर्ष पहिला चाहिँ अब तपाईँको यही ठाउँमा यहीँ चाहिँ अब 2 नम्बरै यो रुपन्देही 2 क्षेत्रमै रहेर चाहिँ यत्रो चाहिँ तपाईँको उद्योग धन्दा लगायतका व्यापार व्यवसाय यहाँ किसानहरूसँग लगायत अब यी खुर्सानी किसानहरू भन्नुहोस् अथवा अन्य किसानहरू भन्नुहोस्, अनि यो सामाजिक सङ्घ संस्था भन्नुहोस्, धेरै चाहिँ यहीँ बसेर घुलमिल भएर उहाँको दाजुभाइ यताउता यस्तै भइरहेर चाहिँ म चाहिँ अगाडि बढेँ। अगाडि बढेँ भनेपछि अब यहाँका जनताहरूले मलाई चाहिँ पत्याउनुहुन्छ भन्ने चाहिँ मेरो।
रुपन्देही क्षेत्र नम्बर 2 मा 39 जना उम्मेद्वारहरू हुनुहुन्छ।
हजुर,
यति 39 जना उम्मेद्वार मध्ये तपाईँलाई सबैभन्दा धेरै प्रतिस्पर्धी चाहिँ एकदमै मुख्य प्रतिस्पर्धीको रूपमा चाहिँ तपाईँले कसलाई लिनुहुन्छ?
यो चाहिँ खासै म प्रतिस्पर्धी भनेर अरूको चाहिँ अब त्यो दाँज्न चाहिँ अलि ठिक नहोला है। म चाहिँ आफ्नै चाहिँ हिसाबले चाहिँ आफ्नो लाइनमा हिँडेको छु। कसैले चाहिँ प्रतिस्पर्धी भन्नु अब त्यो राम्रो कुरा पनि होइन। अब आफ्नो चाहिँ तपाईँको क्षमता, अब आफ्नो यहाँ गरेको यत्रो वर्ष गरेको चाहिँ लगानी, यहाँका जनताहरूसँग, यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग गरेको यो घुलमिल, अनि तपाईँको चाहिँ यहाँको चाहिँ दुःख सुख, अनि सामाजिक विभिन्न कार्यहरूमा चाहिँ लगानीदेखि लिएर भाइ साथीहरूदेखि लिएर यो के भन्दा एउटा फ्यामिलियर जस्तो हामी चाहिँ बनेका छौँ। भनेपछि अब अरूलाई चाहिँ प्रतिस्पर्धी भन्दा पनि अब म चाहिँ प्रतिस्पर्धी भनेको त अब यो चाहिँ यहाँको अब तपाईँको चाहिँ विकास हो प्रतिस्पर्धी। तपाईँको यो अरूलाई किन प्रतिस्पर्धी भन्ने है?
तपाईँले त प्रतिस्पर्धीको रूपमा हेर्नु भएन, तर रुपन्देही क्षेत्र नम्बर 2 का जनताले चाहिँ अहिलेको समयमा चाहिँ 3 जना उम्मेद्वारलाई चाहिँ जित्ने सम्भावना, बलियो सम्भावनाको रूपमा लिएका छन्।
हजुर
एक भनेको पूर्व अर्थमन्त्री विगत 4 पटकसम्म चुनाव जितिसक्नु भएको छ, र अर्को भनेको चाहिँ अहिले नयाँ नयाँ उदाएको दल रासोपा, जसको उम्मेद्वार हुनुहुन्छ सुलभ खरेल र चुन्नु प्रसाद पौडेल मध्ये एकजनाले जित्ने भन्ने चाहिँ आकलन गरिरहेका छन्।
हजुर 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 हजुर
यी दुईजना मध्ये चाहिँ तपाईँले मुख्य प्रतिस्पर्धीको रूपमा कसलाई हेर्नुहुन्छ?
जनताले खासै मुख्य भनेर मैले लिएकै छैन हेर्नुहोस्।
हजुर
अब त्यो हिसाबले चाहिँ अब कसैलाई चाहिँ मुख्य यो प्रतिस्पर्धी हो नभनिकन अगाडि जाँदै राम्रो होला। मेरो लागि कोही खास त्यस्तो प्रतिस्पर्धी चाहिँ मैले नभनेर मुख्य प्रतिस्पर्धी खासै त्यो हिसाबले मेरो मुख्य प्रतिस्पर्धी भनेको यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको चाहिँ रोजगार, यहाँको चाहिँ विकास, यहाँको पर्यटन, यहाँको कृषि मेरो प्रतिस्पर्धी भनेको।
हजुर, ठिक छ। हजुरलाई जितको अग्रिम शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद धन्यवाद।
जस्तो म पनि रुपन्देही क्षेत्र नम्बर 2 को मतदाता, म सहितका नागरिकहरूले चुन्नु प्रसाद पौडेललाई नै भोट किन हाल्ने, रुख चिन्हमै भोट किन हाल्ने, के छ आधारहरू?
आधारहरू त के भन्दाखेरि मेरो पेसा भनेको राजनीति होइन, सेवा हो। म चाहिँ सेवा गर्न आएको हो, जनताको सेवा गर्ने हो, यहाँको विकास गर्ने हो, यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको चाहिँ रोजगार, यहाँको उद्योग, यहाँको पर्यटनलाई चलायमान बनाउने।
हजुर।
यो चाहिँ बुटोल क्षेत्र, यो रुपन्देही 2 नम्बर जुन क्षेत्र छ यसलाई आर्थिक हब बनाउने एउटा व्यावसायिक क्षेत्रको काठमाडौँ पछिको चाहिँ दोस्रो यो सिटी हो।
चुनाव नजिकिँदैछ, घर दैलोमा हिँडिराख्नु भएको छ, तपाईँले राजनीतिमा नलाग्दा पनि जनताको सेवा त प्रत्यक्ष अप्रत्यक्ष रूपमा गरिराख्नु भएको छ।
हजुर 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 गरेछु।
घर दैलोमा जाँदा जनताको प्रतिक्रिया कस्तो आइरहेको छ?
होइन, प्रतिक्रिया राम्रो छ, किनभने यहाँ चाहिँ समाजमा बसेर मैले धेरै सामाजिक काम गरेको छु। हेर्नुहोस्, कुनै ठाउँमा पनि खासै गरेर समाजमा सेवा नगरेको त्यो ठाउँ कमै छ।
हजुर
अहिले जस्तै म चाहिँ यो श्रृङ्गेश्वर धाम भन्नुहुन्छ एउटा गुल्मेली सम्पर्क समाज, त्यो पनि सुरुवात चाहिँ मैले गरेर चाहिँ त्यहाँ मन्दिर लगायत त्यहाँको हल चाहिँ मेरो बुवाको नामबाट, आमाको नामबाट मैले स्थापित गरेको छु।
हजुर हजुर। ए, त्यो मन्दिर पनि हजुरले बनाउनु भएको?
त्यस्तै अहिले गएर यो हाट बजार छ जुन रुपन्देहीको वार्ड नम्बर 4 मा, त्यहाँ हाट बजारको एउटा रेड क्रस भवन छ, त्यो भवनको पनि मेरो आमाको नामबाट एउटा सभा हल मैले निर्माण गरेको छु।
हजुर
त्यस्तै वार्ड नम्बर 4 मै एउटा चाहिँ आमा बुवाको नामबाट एउटा क्रियापुत्री भवनै मैले चाहिँ तयार गरेको छु अहिले।
अब सञ्चालन त्यो जेनजी आन्दोलनको बेला त्यो नगरपालिका वार्ड नम्बर 4 को कार्यालय जलेर त्यसपछि त्यो त्यहाँको कार्यालय चाहिँ वार्ड नम्बर 4 को बुटवल उपनगरपालिकाको कार्यालय अहिले त्यही क्रियापुत्री भवनमा अहिले चलिरहेछ। त्यस्तै गरेर विभिन्न खालका चाहिँ जस्तो नागरिक समाज रुपन्देही छ, त्यसलाई पनि मैले एउटा सर्वसुलभ तरिकाले बिरामीलाई ओसार पसार गर्नको लागि भनेर एउटा एम्बुलेन्स प्रदान गरेका छौँ हामी। अनि त्यस्तै चाहिँ गौशाला भन्नुहोस्, गौशालालाई चाहिँ त्यहाँ गाडी चाहियो, त्यहाँ तपाईँको बेला बेला चाहिँ त्यहाँ दाना चाहियो, त्यो गाईको गौशालामा चाहिँ गाउँको सेवा गर्नु पर्यो, त्यहाँ आवश्यकता पर्ने चाहिँ हामीले के गर्न सकिन्छ, ती यस्ता समाजहरू भए।
हजुर।
अनि एउटा त अर्को के गरेछु भन्दा प्राणीलाई पनि बाँच्ने अधिकार, खान र बाँच्न त चाहियो प्राणी पनि, हामी जस्तो खान परेछ लाउन परेछ हामीलाई भने पनि प्राणी नै एउटा चाहिँ खाने लाउने, खान र लाउन उसलाई चाहिँ आवश्यक पर्छ। त्यो हिसाबले चाहिँ यो बाटोमा चाहिँ हिँड्ने जुन चाहिँ डगहरू हुन्छ, कुकुरहरू, उनीहरू कोही गाडी छाडा कुकुरहरू कोही गाडीले हानिदिएको छ, कोही मान्छेले हानेको छ, कोही कतार छ, कोही खुट्टा भाँचेछ, त्यो पनि एउटा चाहिँ प्राणी भइसकेपछि त्यो पनि एउटा उसलाई बाँच्ने अधिकार छ।
छाडा कुकुरहरू
अनि त्यसको लागि पनि एउटा चाहिँ डग सेन्टर भनेर यो चरङ्गेमा चाहिँ हामीहरूले एउटा हस्पिटलै सञ्चालन गरेको छ त्यहाँ।
कति भयो त्यो सञ्चालन गरेर?
त्यो हामी मोटामोटी 4 वर्ष हुन लाग्यो, मोटामोटी 4 वर्ष हुन लाग्यो। त्यहाँ चाहिँ सञ्चालन गरेर त्यहाँ डाक्टर, स्टाफ, त्यहाँ तिनलाई खाना दाना सबै व्यवस्था गरेर त्यहाँ चाहिँ एम्बुलेन्स छ हाम्रो। अनि कहाँ कुकुर चाहिँ ऊ छ त्यहाँ खबर जान्छ, त्यो पछि त्यहाँ त्यो डगलाई चाहिँ त्यहाँ सेन्टरमा लान्छ, अनि उसको अपरेसनदेखि लिएर विभिन्न उपचार हुन्छ। अनि त्यो त्यहाँ ठिक भइसकेपछि फेरि जहाँबाट लिएको थियो त्यहीँ चाहिँ फेरि छान्ने काम हुन्छ। त्यस्तो खालको पनि हामीले एउटा समाजमा चाहिँ सेवा गरिरहेका छौँ भने विभिन्न खालका चाहिँ यो रुपन्देही लगायतका ठाउँहरूमा विभिन्न खालका चाहिँ मठ मन्दिरहरू हामी चाहिँ तयार गर्दै त्यहाँ चाहिँ त्यहाँको समितिलाई जिम्मा लाउने, तयार गरिदिने, त्यहाँको समितिलाई जिम्मा लाउने विभिन्न खालका चाहिँ मठ मन्दिरहरू चाहिँ यो रुपन्देहीमा चाहिँ हामीले त्यसरी चाहिँ एउटा विकास पनि गरेका छौँ।
भनेपछि काम धेरै प्रचार कम मात्रै भएको रहेछ।
यो के भन्दाखेरि हामी काम गर्ने तर प्रचार नगर्ने, तपाईँको काम गर्ने अब चाहिँ हल्ला नगर्ने कि मिडियामा नआउने।
ए
हाम्रो चाहिँ बानी के छ भने काम गर्ने, धेरै कम बोल्ने, धेरै काम गर्ने, हजुर, त्यो चाहिँ प्रचार नगर्ने।
धेरै।
यहाँ चाहिँ मान्छेले एउटा सानो काम गर्यो भने धेरै प्रचार हुन्छ, तर चाहिँ हाम्रो बानी के छ भन्दाखेरि काम गर्ने अब किन भन्नु पर्यो, गरेछ ठिकै छ भन्ने, अनि प्रचार नगर्ने। त्यो हिसाबले चाहिँ प्रचार नभएको। अब जनताहरूले त अब त्यो हिसाबले पनि यो समाजसेवा गर्ने, यहाँ यो गरेछ यो गरेछ, एकचोटि चाहिँ यो चाहिँ अब यहीँ क्षेत्रमा यत्रो 30औँ वर्ष पहिला चाहिँ बस्दै आएको विगत 30औँ वर्षदेखि व्यक्ति हो, यसले चाहिँ यो ठाउँलाई बनाएरै छाड्छ, आफ्नो त गरेछ, अहिले हजारौँको रोजगारी पनि दियो छ, किसानहरूको पनि केही न केही चाहिँ हदसम्म चाहिँ एउटा चाहिँ यो अकबरले गर्दाखेरि तपाईँको किसानले नि त एउटा राहत पायो भनेपछि एकपटक किन नहेर्ने र चुन्न पौडेललाई किन रुख चिन्हमा भोट नदिने र नेपाली काङ्ग्रेसको चुन्न पौडेललाई भन्ने खालको चाहिँ जनताको एउटा चाहिँ चाहना छ। हेर्नुहोस्, अब तपाईँको 21 गते चाहिँ चुनाव हुँदैछ, यहाँ चाहिँ जनताहरूले मलाई विश्वास गरेर एकपटक चाहिँ अत्यधिक मतले चाहिँ मलाई विजयी बनाउनुहुनेछ भन्ने म ढुक्क छु।
अब तपाईँ चुनाव जितेर गइसकेपछि यस क्षेत्रमा गर्ने मुख्य कामहरू त्यस्तो केही योजना छ?
हजुर। होइन, अब यहाँ गर्नुपर्ने काम त आफ्नो हिसाबले चाहिँ भइराखेका छन्। हेर्नुहोस्, अब स्थानीय पनि सरकार छ, स्थानीय सरकारले पनि यहाँका विकासहरू गरिरहेछ, ठुला योजनाहरू हो। अब त्यो त अब कर्मिक रूपमा चाहिँ पर्ने खालको कुरो हुन्छ। यहाँ त्योभन्दा पनि यहाँ के भइरहेछ भन्दा म एउटा व्यवसायी क्षेत्रको पनि अब व्यवसायी क्षेत्र पनि भएको हुँदा मेरो यहाँ चाहिँ यो नीतिका कुराहरू, यो कानुनका कुराहरू, जुन चाहिँ उद्योग लगाउँदाखेरि झन्झटहरू, जुन चाहिँ यहाँ चाहिँ कामै नभएर चाहिँ उद्योग धन्दा चाहिँ अगाडि नबढ्ने झन्झटहरू, यसले गर्दाखेरि म चाहिँ एउटा के भन्दा यो नीतिहरू बनाउनु पर्यो, सही नीति हुनु पर्यो, उद्योग धन्दा गर्दाखेरि सहज हिसाबले चाहिँ खोलिनु पर्यो। यसलाई चाहिँ लामो समय एउटा उद्योग खोल्नु पर्यो भने वर्षौँ दिन लाग्ने खालको त्यस्तो खालको यो नीतिहरू चाहिँ हुनु भएन, ढिलासुस्ती हुनु भएन, यो चाहिँ यति समयभित्र हुनै पर्यो भन्ने खालका यस्ता कानुनहरूलाई चाहिँ सुधार्न पर्ने खास चाहिँ नेपालको यो उद्योग नीति भनौँ न, यसलाई कसरी जाने, जस्तो बाह्य चाहिँ लगानी कसरी भित्र्याउने, अनि बाह्य लगानी भित्र्याएर जुन चाहिँ यहाँ भित्र्याइन्छ उसलाई चाहिँ कसरी सहज वातावरण गराएर यहाँ चाहिँ उद्योग लगाउन चाहिँ उसलाई ऊर्जा दिने, त्यस्ता खालका कामहरू चाहिँ गर्नुपर्ने छ। अब पर्यटनलाई कसरी विस्तार गर्ने, पर्यटकहरू चाहिँ कसरी नेपालमा चाहिँ भित्र्याउने, यहाँ हामी चाहिँ नेपालमा के के दिन सक्छौँ उनीहरूलाई फेसिलिटी, त्यो हिसाबले चाहिँ अब देश चाहिँ अगाडि बढाउनुपर्छ। ती नीति नियमहरू चाहिँ सुधार्नुपर्छ। जस्तो यहाँ के छ भन्दाखेरि एउटा चाहिँ जस्तो मेरो चाहिँ एउटा मसला उद्योग छ, चाउचाउ उद्योग छ, त्यसलाई चाहिँ आयात गर्नुपर्छ बाहिरबाट, यो कालो मरिच भन्छ त्यो चाहिन्छ। त्यो चाहिँ तपाईँको साउनमा चाहिँ हामीले 26 गते चाहिँ निवेदन दियो, हामीलाई चाहियो ल माल। अनि त्यसपछि अहिलेसम्म सरकारले त्यो चाहिँ तपाईँको मन्त्री परिषदको निर्णय गराउनु पर्ने, अनि अहिलेसम्म गर्छ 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 गर्छ, अनि आएर बल्ल चाहिँ यो महिना आएर चाहिँ 8-10 दिन भयो बल्ल हामीलाई चाहिँ आयात अनुमति दिएछ। यसरी उद्योग चल्दैन हेर्नुहोस्। यस्ता खालका यहाँ चाहिँ सङ्कटहरू उद्योगमा पनि काम नगरेर व्याप्त भएर तपाईँको उद्योगै चाहिँ यो निजी क्षेत्रले चाहिँ अगाडि बढाउन नचाहने, यहाँको निजी क्षेत्र चाहिँ एकदम तपाईँको उद्योग नीति नै भएन भनेर चाहिँ विरोधहरू आइरहने।
यो भाद्र 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, यो आन्दोलनलाई हजुरले कसरी हेर्नु भएको छ?
जो नहुनु पर्ने थियो जेनजी आन्दोलन भयो। अब उहाँहरूका जुन चाहिँ माग ल्याएर अगाडि आउनुभएको थियो, उहाँहरू जुन चाहना थियो उहाँहरूको, अब जेनजी भाइहरू बहिनीहरू पनि आउनुहोस्, अब मिलेर चाहिँ अगाडि बढाउँ, उहाँहरूका माग चाहिँ सम्बोधन गर्ने गरी म पनि एउटा राजनीतिमा चाहिँ होमिएको छु। जेनजीहरूले पनि मलाई चाहिँ साथ दिनुहोस्, जुन जेनजीले चाहिँ चाहेका मागहरू छन् तिनलाई पनि एउटा पुरा गर्ने चाहिँ हिसाबले म चाहिँ चुनावी मैदानमा चाहिँ खडा भएको छु। उहाँहरूले चाहिँ जेनजीहरूले पनि मलाई उहाँहरूका मागलाई समेत समेटेर चाहिँ म अगाडि बढ्ने हुँदा मलाई चाहिँ जेनजीहरूले पनि माया गरेर यो फागुन 21 को चुनावमा चाहिँ मलाई एउटा अत्यधिक मतले चाहिँ जिताउनुहुनेछ जेनजीहरूले।
भनेपछि हजुर जेनजी आन्दोलनको पक्षमा हुनुहुन्छ?
हजुर, पक्षमै छु। हजुर, म पक्षमै छु।
त्यही त, कुनै कुनै नेताहरूले विध्वंसकारी, अपराधी भन्ने पनि नामहरू ट्याग दिएको छन्, तपाईँ त्यसको विपरीत हुनुहुन्छ।
नै त्यो त अब एउटा देशमा चाहिँ अब सही भएन, अब जेनजीहरूले गरे, अब त्यो आक्रोश चाहिँ छुट्टै खालको छ। त्यो हिसाबले चाहिँ अब देश चाहिँ त्यही अनुसार चाहिँ अगाडि बढ्न पर्यो, विकास चाहिँ हुनु पर्यो, अब सुशासन हुनु पर्यो, भ्रष्टाचार चाहिँ हुनु भएन, जेनजीका मागै तिनै हुन्। अब त्यो हिसाबले चाहिँ सरकार अगाडि बढ्न पर्यो। अब आउने सरकार त्यसको सम्बोधन गर्ने गरी म चाहिँ जेनजीको सम्बोधन गर्ने गरी चाहिँ अगाडि बढ्नेछु। जेनजीहरूले पनि मलाई साथ दिनुहुनेछ र यो फागुन 21 को चुनाव चाहिँ मलाई सफल बनाउनेछ भन्ने म चाहिँ ढुक्क छु।
अब भने हामी कार्यक्रमको करिब अन्तिममा आइसकेका छौँ।
हजुर,
रुपन्देही क्षेत्र नम्बर 2 का जनताहरूलाई के भन्न चाहनुहुन्छ?
रुपन्देही 2 नम्बर क्षेत्रका आम मतदाताहरूज्यूलाई म के अनुरोध गर्छु भने अब आउने फागुन 21 को चुनावमा म नेपाली काङ्ग्रेसको तर्फबाट चुन्नप्रसाद पौडेल चाहिँ उम्मेदवार बनेको छु। रुपन्देही क्षेत्र नम्बर 2 बाट नेपाली काङ्ग्रेसको तर्फबाट रुख चिन्हमा म उम्मेदवार उठेको छु। फागुन 21 को चुनावमा अत्यधिक मतका साथ मलाई विजयी गराइदिनु हुनेछ भन्ने म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्कार।